Hi guys, welcome or welcome back to my YouTube channel. If you are new here, I am Sanam Dhana from Surkhet. हामी चाहिँ अहिले मेला जाँदैछौँ। मेला भन्दा नि म खासमा मामा घर जान लागेको, अनि मेला नि मामा घरतिरै छ नि त, अनि मेला हेरेर टक्क मामा घर जान लागेको।
म चाहिँ घर आउँछु गाइस।
सोनु र फुपू चाहिँ गइसक्नुभयो, अब हामी उतै भेट्छौँ। अघि नै जान्थ्यौँ, मम्मी घरमा हुनुहुन्थेन, त्यसैले अहिले जान लागेको। पसल हेर्नुपर्छ नि त, त्यसैले। अनि अब चाहिँ हामी मेला जान्छौँ।
छिटो जाऊ न, मेला पनि ढिलो।
किनभने आज प्रकाश दूत राज आउनु लाग्नु भएको छ मेलामा, चिप्ले मेलामा, त्यसैले त्यही हेर्न जान लागेको हामी चाहिँ। को यार बहिनीहरू मुस्तु मुस्तु नाच्नु न ल पर्ला।
मैं तो कुछ और ही समझ रहा था।
अनि हामी दुई बहिनी चाहिँ जाँदैछौँ मामा घर। चाहिँ म गइरहेको छु कि महिनामा एकचोटि त जानै पर्छ। म जतिको मामा घर त कोही पनि जान्न होला, किनभने आन्टीहरूले हजुरआमाहरूले फोन गरिराख्नुहुन्छ कि बोलाइराख्नुहुन्छ। अनि मेरो मामा घरको माइजूहरूले नि कस्तो माया गर्छ हामीलाई, अनि त्यसैले हामी गइरहेको छौँ। अनि मामा घरमा पनि अब आफ्नै एजको आन्टीहरू हुन्छ नि त, कान्छी आन्टी नानी साथी जस्तो, अनि त्यसैले नि म मामा घर गइराख्नुपर्छ। मैले यो भ्लग हाल्ने बेलासम्म चाहिँ म सुर्खेत गइसकेको हुन्छु, किनभने मेरो कलेज लागिरहेको छ नि त। यो चाहिँ हल्का पहिलेकै भ्लग हुनेवाला छ।
दिदी छोरीभन्दा आमा त।
मामा घरको हजुरआमा पनि आउनु लाग्नु थियो।
कस्तो भइरहेछ?
झ्याउ लाग्यो तिमीलाई? उठ।
निद्रा लाग्यो।
What?
अब चाहिँ छोरीको चुली मणि भयो भन्ने गीत छ।
हाई। कति बेला आइसक्यो?
कति बेला आउनु?
मन पर्या पहिल्यै हो। मन चर्कियो, मन परेको स्वर्ग सर्कियो बहिनी चलैमा। कति सानो के यो सिङ्गर बाबा, म त बेहोस भयो रियलमा त लास्टै सानो, कति सानो है सोनु।
ओके, कस्तो भइरहेछ?
कस्तो भइरहेछ?
अझै हेर्ने हो?
मलाई त झ्याउ लाग्यो।
लिएर जानु पर्यो नि त, अनि छैन र माया गाउने भन्ने कुरा भयो ल। हामी सबैजना है
क्यामराम्यान
सबैजनाले बाँधिनु पर्यो है, यो हाम्रो ठाउँ हो नि त। एकदम thank you.
I love you, I love you.
हो चिसोमा चिसो बतास चल्यो।
मन उड्यो च्याङ्ग
छैन र
माया होइन र माया।
भोलि चाले बन्द
बैसैमा।
छैन र।
कति धेरै के मेला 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 मेला।
कता कता?
सबै जग्गा रहेछ नि। खुट्टा खुट्टा हजुर।
हाम्रो हजुरआमा त ऊ त्यहाँ देखाउनु भएको त। हेलो।
हेलो।
ए, यो के हो यो? खै ढोका गरौँ।
भाग्यमानी हुनु।
खै तिमीलाई नि गरौँ।
भाग्यमानी हुनु।
बुढी मेला जाने, बुढा मोबाइल हेर्ने हो। नयाँ जमाना। मेलादेखि आउनुभयो उहाँहरू पनि। भेटिनु भएन त नि हजुर त। खै ढोका गरौँ। जुगारीलाई मन्चल त भन्थे, हजुरआमा पनि आउनु भयो भन्थे। मैले देख्दै देखिनँ, म भर्खर त आएँ। अँ, हजुरलाई देखिने। सबभन्दा ढिलो मेलाबाट आउने मान्छे। खै छोरी, नाच्नु भएन तपाईँ? भाग्यमानी हुनुहोस्। नाच अब। गाइज, म चाहिँ मेलादेखि मामा घर पनि आइपुगेँ। हाम्रो मामा घरको सबैलाई मेला लागेको रहेछ, सब मेला जानुभएको रहेछ, तर मैले देखेन के, किनभने धेरै मान्छेहरू थियो नि त मेलामा, कहाँ देख्नु अब आफ्नो मान्छेलाई। अनि मेलामा चाहिँ यस्तो झगडा पऱ्यो कि पुरा। मेलाहरू बिहेहरूमा यस्तै त हो नि, झगडा नभएसम्म रमाइलो हुँदैन। केटाहरूले ढुङ्गा हानाहान गरिरहेको थियो, यस्तो डर लाग्यो कि अटोहरू पनि नपाइएको। अनि म छिटो अटोमा बसेर आइसकेँ। अनि आजको भ्लग यति नै राख्छु म। यो भ्लग चाहिँ पहिलेकै हो, अहिले चाहिँ म सुर्खेत छु होइन। यो भ्लग चाहिँ म ढिलो अपलोड गर्नेवाला छु भन्दै thank you so much for watching. Bye bye, stay tuned.